नमस्कार, किरण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष किष्किन्धाकाण्ड अन्तर्गत रामको शोक र लक्ष्मण किष्किन्धामा जानु भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ रामको शोक र लक्ष्मण किष्किन्धामा गएको विषय प्रसङ्गबाट। वर्षाकाल यही रीतले तै बित्यो वार्ता कथाको गरी, सम्झ्या झट्ट सीताजीलाई र विलाप फेर गर्न लाग्या हरि। किष्किन्धापुरीमा यसै बीच महामन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गर्या ज्ञानले। हे राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी, जो राज बक्सनुभो हजुर कन ठुलो वीरबालीलाई हरि। सो बिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्ने हो, अब त बखत पनि भयो सब काम छोडी अबर। यादै छैन हजुरलाई र सीता खोज गर्नु पर्ला भनी, बालीको गति जुन भयो उति गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि तहाँ साँचो भन्या यो भनी, सुग्रीवले तै जड हुकुम अनि दिया लस्कर पठाऊ पनि। 10,000 वीर जाई सात द्वीपमा बानर जति छन् सबै, खोजी आज खबर दिउन् र सब वीर जम्मा हुन् झड अबै। जो आवैन हुकुम बदर गरी यहाँ यी 15 दिनभित्रमा, त्यसको प्राण मलिन्या छु निश्चय भनी ठानुन् सबै चित्तमा। यस्तो सुग्रीवको हुकुम हुन गयो सोही बमोजिम गरी, 10,000 वीरको खटन पनि गर्या लागेन बेर एक घरी। 10,000 वीर 10 दिशातिर छिटी खुबै हनुमान रह्या, ती वीर 10तिर गई खबर दिई अनेक सेना बटुल्ला भया। लाग्या गर्न बिलाव अनेक तरहले लीला गरी राम पनि, भन्छन् छन् ती सीता कहाँ अझ पनि लागेन पत्ता भनी। यहाँ छन् ती सीता भनी कमन खबर पाऊँ त जाउँ तहाँ, ल्याउँ अमृत झैँ सीता कन यहाँ पाऊँ समाचार कहाँ। हे भाइ सुन जो छ आज यी सीता हर्न्या म त्यसको सबै कुलै भस्म गराउन्या छु, करुणा राखैन उसमा कबै। यति बात तै भाइसित गरी फेर सीताजीको शोक गरी, लाग्या गर्न बिलाव अनेक तरहले त्रैलोक्यका नाथरी। ये सीते कसरी मदेखि परबै बस्यौ तिमी छेउ कहाँ, प्राणै थाम्न कठिन भयो म बिनु त आपद भया हुन् तहाँ। तिम्रो भेट नपाउँदा मकनता यी चन्द्र सूर्यै बन्याम, तिम्रो त गरु क्या बखान तिमी त झन् छौ दुष्टका पास भन्याम। सुग्रीव आज कृतघ्न झैँ हुन गया आयो शरदकाल पनि, सुर्तै छैन सीताजीलाई अझ त खोज गर्नु पर्ला भनी। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गरी। लक्ष्मणले प्रभुका वचन सुनि गर्या बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनु हवस् हुकुम म मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई। भन्छन् भाइ नमार आज बहुतै हप्काउ जाऊ तहाँ, मारिहाल्न त योग्य छैन तर खुब चेताई आऊ यहाँ।
हुकुम यो प्रभुको सुनिकन तहाँ लक्ष्मणजी जल्दी गया। सीतानाथ नरको लीला गरी विलाप खुब गर्न लाग्दा भया। किष्किन्धापुरी पहुँचे लक्ष्मणजीले टङ्कर धनुको गर्या। पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि सर्या। सब बानर कन नष्ट गर्दछु भनी लक्ष्मणजीले बाण धर्या। अङ्गद आई हटाई बानरहरू जल्दी चरणमा पर्या। अङ्गदसित बहुत प्रसन्न भई जड तहाँ अराया पनि। जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भनी। नमस्कार,